तपाईँको यसमा दुईटा इक्विपोटेन्सियल लाइनको बिचको स्पेसलाई, एउटा फ्लो लाइन र अर्को फ्लो लाइनको बिचको स्पेसलाई, यस फ्लो लाइन तपाईँले यसरी बनाइरहनु भएको छ, यसलाई चाहिँ हामी के भन्छ भने फ्लो च्यानल भन्छ। These are the flow channel. दुईटा फ्लो लाइन्सको बिचको स्पेसलाई फ्लो च्यानल र दुईटा इक्विपोटेन्सियल लाइनको बिचको डिस्टेन्सलाई इक्वल हेड ड्रप भन्छ। यहाँदेखि यहाँसम्म डेल एच, यहाँदेखि यहाँसम्म del H, equal head drop. यी दुईटा टर्म छ। फ्लो च्यानल भनेको तपाईँको ले बनाउनु भएको फ्लोनेटमा space between two consecutive flow lines, flow line भने इक्वल हेड ड्रप भन्छ। इक्वल हेड ड्रप हामीले फ्लोनेट बनाउँदा इक्वल हेड ड्रपको कन्सेप्टमा गर्छौँ। एउटा फ्लो लाइन्सबाट अर्को फ्लो लाइन, एउटा इक्विपोटेन्सियल लाइनबाट अर्को इक्विपोटेन्सियल लाइनमा लाँदाखेरि गर्ने इक्वल हेड लस हो यो, इक्वल हेड लस। र यो डेल एचको भ्यालु चाहिँ हामी कसरी गर्छौँ भन्दा टोटल हेड याद छ तपाईँले कतिवटा ड्रप बनाउनु भयो, एनडी भनेको number of drop, number of drop कतिवटा बनाउनु भयो यो काउन्ट गर्न सकिन्छ है। Flow channel, number of flow channel र number of flow drop, number of drop count गर्न सकिन्छ। जस्तो चाहिँ मेरो माथिकोमा कतिवटा छ हेर्नुहोस् है, नम्बर अफ फ्लो च्यानल कतिवटा छ भन्दा एउटा यो, दुईटा यो, तिनवटा यो, तिनवटा च्यानल छ नम्बर अफ फ्लो च्यानल भने नम्बर अफ ड्रप कतिवटा छ हेर्नुहोस् यहाँ, I I I, यो सबै नम्बर अफ ड्रप हो। I I, IB, V, VI, VII, VIII, VIX, x रहेछ, आइएक्स, आइएक्स र एक्स रहेछ। हेर्नुहोस् त 10वटा ड्रप रहेछ जहाँ चाहिँ इक्वल हेड ड्रप कन्सेप्ट। यहाँदेखि यहाँसम्म जाँदाखेरि डेल एच लस ड्रप गर्ने, यहाँदेखि यहाँसम्म जाँदा डेल एच ड्रप गर्छ। हामीले फ्लो रेट बनाउँदा इक्वल हेड ड्रपको कन्सेप्टमा गर्छौँ। यहाँदेखि यहाँसम्म जाँदा डेल एच, सबै इक्वल हेड ड्रप हुन्छ। Del H, del H, del H, head drop loss गर्दै गर्दै इक्वल हेड लस हो। सिपेज वाटरले इक्वल हेड लसको प्याटर्नमा हामीले फ्लो नेट बनाउँछौँ। Del H. अब यो दोस्रो फिगरमा पनि कतिवटा छ फ्लो च्यानल भन्दा एउटा, दुईटा, तिनटै छ यो flow channel. Number of drop हेर्नुहुन्छ भने I, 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 IB, V, VI, VII, सातवटा ड्रप छ। यसरी एनडी सातवटा, एनएफ तिनवटा, एनडी यसरी काउन्ट गर्न सक्छौँ हामी। र इक्वल हेड लस चाहिँ डेल एच हो, डेल एच हामी यसरी निकाल्न सक्छौँ। These are the term related to the flow net. ल त्यसो भने अब हामी जाउँ यो फ्लोनेट क्यारेक्टरिस्टिक्समा। क्यारेक्टरिस्टिक्स, सर्टेन क्यारेक्टरिस्टिक्स भन्नुहोस् या रिक्वायरमेन्ट भन्नुहोस् या क्राइटेरिया भन्नुहोस्, जे भने पनि एउटै हो। यसमा यस्तो वर्ड राखेर सोधिदिन सक्छ, requirement or criteria of flownet. यसको के हो त भन्दा पहिलो कुरा यसले बाउन्ड्री कन्डिसन भ्यालिड गर्नुपर्छ। जुन मैले त्यहाँ बाउन्ड्री कन्डिसन लेखाएको थिएँ, flownet should valid boundary condition. Boundary condition valid गर्नु पर्छ। बाउन्ड्री कन्डिसन मैले तपाईँलाई अघि नै भने चारवटा बाउन्ड्री कन्डिसन छ। अपस्ट्रिम ग्राउन्ड सर्फेस भन्दा माथि इक्विपोटेन्सियल लाइन हुन सक्दैन, डाउनिङ ग्राउन्ड सर्फेस माथि इक्विपोटेन्सियल लाइन हुन सक्दैन। सर्फेस र सोइलको कन्ट्याक्ट, स्ट्रक्चरको कन्ट्याक्ट र सर्फेस भन्दा माथि फ्लो लाइन हुन सक्दैन र इम्पर्भियस लेयर भन्दा तल फ्लो लाइन हुन सक्दैन। That the bottom flow line. These are the boundary condition. यो बाउन्ड्री कन्डिसन त्यसले भ्यालिड गरेको हुनुपर्छ है। त्यो चारवटा फिक्स छ है, माथि मैले देखाएको स्ट्रक्चरमा। दोस्रो हेर्नुहोस्, यहाँ बाउन्ड्री कन्डिसन भ्यालिड हुनुपर्छ। अर्को, तपाईँले ड्र गर्ने गरेको इक्विपोटेन्सियल र लाइन र फ्लो लाइन्सले एक आपसलाई 90 डिग्रीमा मिट गरेको या क्रस गरेको हुनुपर्छ। Flow lines and equipotential lines, तपाईँले ड्र गर्दा ध्यान दिनुपर्ने कुरा, equipotential lines should meet or cross, should meet or cross each other normally, perpendicularly, normally भनौँ न, किनकि ल्याप्लेस इक्वेसन युज गर्नुभएको तपाईँले। ल्याप्लेस इक्वेसनले यो फ्लो नेट गभर्न गर्ने भएर जहिले पनि फ्लो लाइन्स र इक्विपोटेन्सियल लाइन यसको आपसमा मिट गर्दा या क्रस गर्दा नर्मल्ली, तपाईँले जहाँ पनि नर्मल बनाउनै पर्छ है, पर्पेन्डिकुलरली काटिनुपर्छ। That is the requirement. अर्को छ, flow lines and equipotential lines. Equipotential lines should be continuous and smooth. Smooth. Continuous को अर्थ के हो भने एउटा बाउन्ड्री कन्डिसनबाट निक्लेपछि अर्को बाउन्ड्री कन्डिसनसम्म पुग्नु पर्यो। फ्लो लाइन्स, यो फर्स्ट इक्विपोटेन्सियल लाइनबाट निक्लेको फ्लो लाइन्स लास्ट इक्विपोटेन्सियल लाइनसम्म पुग्नुपर्छ, बिचमा छोडिनु पाइँदैन। कन्टिन्युस हुनुपर्छ अनि स्मुथ हुनुपर्छ, चाहे फ्लो लाइन हो चाहे इक्विपोटेन्सियल लाइन। इक्विपोटेन्सियल लाइन पनि टप फ्लो लाइनबाट निक्लेको इक्विपोटेन्सियल लाइन बटम फ्लो लाइनसम्म पुग्नुपर्छ। र स्मुथ भनेको के भने यस्तो जिगज्याग राख्न पाइँदैन है, should be smooth. Top flow line and equipotential line should be smooth. र अर्को लास्ट कुरा के हो भने जुन बक्स फर्मेसन हुन्छ फ्लो लाइन्स र इक्विपोटेन्सियलको लाइन्समा जुन बक्स फर्मेसन भइरहेछ, सबै बक्स के हुनुपर्छ भन्दा स्क्वायर हुनुपर्छ, curvilinear square. Box formed in between flow line and equipotential line, in between जति पनि फर्मेसन हुन्छ बक्सहरू in between flow lines and equipotential lines and equipotential lines should be square. Square भनेको कर्भिलिनियर स्क्वायर, स्क्वायर ठ्याक्क कर्भिलिनियर, कर्भको बिचमा भनेको कर्भिलिनियर स्क्वायर हुनैपर्छ सबै, एउटा मात्रै होइन। यहाँ माथि बनेका जति पनि बक्सहरू छ, यी सबै बक्सहरू स्क्वायर हुनैपर्छ, कर्भिलिनियर स्क्वायर हुनुपर्छ। These are the requirements, characteristics, criteria भन्नुहोस् अफ फ्लो नेट। यो चारवटा स्ट्रिक्टली फलो गरेको हुनुपर्छ, नत्र त्यसबाट आउने सिपेज एनालाइसिस फरक हुन्छ। तपाईँलाई जतिवटा फ्लो नेट तान्न पनि छुट्छ, जतिवटा फ्लो लाइन तान्न पनि छुट्छ, तर यो चारवटा कुरा भ्यालिड हुनुपर्छ। त्यही भएर तपाईँले जसरी तान्नुहोस् flow net, construction of flow net तपाईँले दुई किसिमले गर्न सक्नुहुन्छ। फ्लो नेट दुई किसिमले गर्न सक्नु, दुइटैमा यो चारवटा कुरा भ्यालिड हुनुपर्छ। एमा एफइएमबाट फाइनाइट एलिमेन्ट मेथड युज गर्न सक्नुहुन्छ, फाइनाइट डिफरेन्स मेथड। युज गर्नुहोस्, या तपाईँले hit and trial method, manual method म्यानुअल मेथड हो भने तपाईँले हिट एन्ड ट्रायल ड्र गर्ने र जबसम्म यो चारवटा कुरा भ्यालिड गर्दैन हिट एन्ड ट्रायल गरिरहने। मेट्न छुट्छ तपाईँलाई, फ्लो लाइन इक्विपोटेन्सियल लाइन थप्न छुट्छ, हटाउन छुट्छ, सार्न छुट्छ, जे गर्दाखेरि लास्टमा यो चारवटै कुराहरू भ्यालिड भएपछि त्यहाँ बसेका बक्सहरू सबै स्क्वायर हुनु पर्यो। यो चारवटा भ्यालिड भइसकेपछि बल्ल तपाईँले तानेको फ्लोनेटले अब सिपेज चाहिँ एनालाइसिस गर्न सकिन्छ। जबसम्म यो चारवटा रिक्वायरमेन्ट पुरा हुँदैन तपाईँले जतिवटा फ्लो लाइन तान्न पनि छुट्छ। त्यही प्रोजेक्टको लागि एउटाले 10वटा फ्लो लाइन तान्ला, अर्कोले 12वटा तान्ला, जतिवटा तान्न नि छुट्छ, तर यो चारवटा भ्यालिड हुनुपर्छ र चारवटा भ्यालिड भएकोले एउटै रिजल्ट आउँछ। र यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यसो हो भने यो फ्लोनेटको युज कहाँ कहाँ गर्ने हो त? युज अफ फ्लोनेट, फ्लोनेटको युज तपाईँले एउटा टु क्यालकुलेट डिस्चार्ज, कति वाटर लस भयो त्यो निकाल्न, calculate water loss, that is the discharge, seepage discharge, कति सिपेजबाट पानी डिस्चार्ज भयो, सिपेज डिस्चार्ज निकाल्ने। अर्को to calculate uplift pressure on ड्याममा, तपाईँले बनाएको ड्याममा कति अपलिफ्ट प्रेसर लागिरहेछ। अर्को to calculate exit hydraulic gradient, hydraulic gradient जुन पछाडिबाट पानी निक्लन्छ त्यहाँ पानीको फ्लो हुन्छ, अपवर्ड फ्लो। यहाँ यो ड्यामको पछाडिबाट पानी निक्लँदा यहाँनिर अपवर्ड फ्लो छ, ठ्याक्क टोय साइडमा अपवर्ड फ्लो छ। अपवर्ड फ्लो जहाँ हुन्छ त्यहाँ सिपेज क्विकस्यान्ड कन्डिसन आउन सक्छ। क्विकस्यान्ड कन्डिसन आयो भने यो ड्याम कोल्याप्स हुन्छ। त्यस कारण त क्विकस्यान्ड कन्डिसन आउँछ कि आउँदैन तपाईँले चेक गर्नुपर्छ र त्यो क्विकस्यान्ड कन्डिसन चेक गर्नलाई I exit निकाल्नु तपाईँले। अनि अर्को छ to calculate seepage force, seepage force on soil, सोइलमा कति सिपेज फोर्स लागेको छ त्यो निकाल्न सक्छौँ हामी। यो चारवटाको लागि तपाईँले फ्लोनेटको एप्लिकेसन हो, युज अथवा एप्लिकेसन। ल त्यसो भने how to calculate the discharge, calculation of discharge. Discharge कसरी निकाल्ने त? अब क्यू निकाल्ने तरिका हेर्नुहोस् है। फेरि मैले एउटा फ्लोनेट हेरेँ यहाँ। This is the upstream ground surface, this is the impermeable layer. अब पानी बग्न थाल्यो यहाँ, फर्स्ट फ्लो लाइन सर्फेसको एरिया के अरे कन्ट्याक्ट भइहाल्यो, यस्तो दुईवटा एउटा अर्को तान्दै मैले। These are the flow line अनि इक्विपोटेन्सियल लाइन पहिलो त्यो, दोस्रो यो। एवं रीतिले तपाईँले हिट एन्ड ट्रायलबाट फ्लोनेट तयार गर्नुभयो, सबै स्क्वायर हुने गरी, सबै रेक्टेङ्गुलर हुने गरी। ल this is the flow net. यहाँ पानीको हेड या छ भने यहाँबाट कति वाटर लस हुन्छ भनेर निकाल्ने भने पहिला एउटा फ्लो च्यानलबाट कति हुन्छ निकाल्ने। एउटा फ्लो च्यानलबाट भएको निकाल्ने बित्तिकै अब सबैबाट डेल एच हेड लस भएको छ, del H equipotential head loss, del H, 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 र यो डेल एच इक्वल्स टु जहिले पनि एच बाई एनडी हुन्छ भनेर भन्यो हामीले। नम्बर अफ ड्रप कति बनाएको छ। अब हेर्नुहोस्, सपोज गरौँ एउटा ह्याच सोइल एलिमेन्ट, यहाँबाट जति पानी बग्छ यो फ्लो च्यानलबाट त्यति नै पानी बग्छ। यो ह्याचबाट, यो ह्याचको यो सपोज गर्ने यसको हाइट ए छ, यसको यो बी छ भने निकालौँ यो considering hatch soil element, considering hatch soil element, त्यो सोइल एलिमेन्टबाट अब कति फ्लो हुन्छ हेर्नु। डार्सीज लले के भन्छ, यहाँबाट बग्ने पानी क्यू इक्वल्स टु केआइए भन्छ, केआइए। अब सोइल एलिमेन्ट ल्याएर मैले यसलाई डेल क्यू माने, डेल क्यू, डेल क्यू पानी बग्छ। के यसको head del H head loss भएको छ, कति लेन्थमा भन्दा बी लेन्थमा। पानी त यसरी फ्लो गरेको छ, यसरी यसरी फ्लो गरेर यता निक्लिएको छ है। बी लेन्थमा बग्यो। अनि एरिया कति त भन्दा ए हाइट छ, ड्यामको लेन्थ हामीले 1 ल्याउँ per unit length of dam भनेपछि यहाँबाट कति पानी बग्यो भन्दा del Q equals to K whole into A by B into del H। हेर्नुहोस् है, हो एउटा इलिमेन्टबाट, एउटा फ्लो लाइनबाट, फ्लो च्यानलबाट यति पानी बग्छ भने यो चाहिँ के हो भन्दा discharge from one flow channel हो। वान फ्लो च्यानलबाट त्यो ह्याच गरेको सोइल इलिमेन्ट हुँदै बगेको पानी यति हो भने अब टोटल डिस्चार्ज कति हुन्छ त हेर्नुहोस् है। टोटल डिस्चार्ज इक्वल्स टु जहिल्यै पनि के हुने भयो भन्दा क्यू इक्वल्स टु चाहिँ डेल क्यू एउटाबाट बग्छ भनेपछि नम्बर अफ फ्लो च्यानलले मल्टिप्लाई गर्नुहोस्। भनेपछि Q equals to del Q भनेको K into A by B into del H by NF आयो। डेल एच भनेको के हुन्छ भन्दा एच बाई एनडी हुन्छ है। माथि नै हामीले लेखेको कतिवटा ड्रप बनाएको छ, that is NF. अब हेर्नुहोस् है, this is the relation of Q। तर ध्यान दिनुपर्ने कुरा के भने हामीले अघि नै भन्यौँ बक्स स्क्वायर बनाउने, फर स्क्वायर बक्सको लागि, स्क्वायर बक्स हुनको लागि ए इक्वल्स टु बी हुनुपर्छ है, जसको कारणले गर्दा क्यूको रिलेसन यस्तो हुन्छ, K into H whole into NF by ND। A this is the relation of discharge। तर यसले कसरी दिन्छ भन्दा per unit length of dam दिन्छ। हामीले ड्यामको लेन्थ 1 भनेको छौँ, per unit length of dam। यदि तपाईँले 100 मिटरको ड्याम बनाउनु भने यो आएको डिस्चार्जलाई पछि 100ले मल्टिप्लाई गर्यो भने पुरै ड्यामबाट हुने डिस्चार्ज आउँछ। जहाँ एनएफ भनेके number of flow channel count गर्ने तरिका मैले तपाईँलाई बताइसकेँ कसरी काउन्ट गर्ने। तपाईँले कतिवटा फ्लो च्यानल बनाउनु भएको छ, एनडी नम्बर अफ ड्रप, तपाईँले कतिवटा ड्रप बनाउनु भएको छ, यो यो फ्लो नेटबाट आउँछ। के सोइलको प्रोपर्टिज भइहाल्यो, या चाहिँ तपाईँले रिटेन गरेको हाइट भइहाल्यो, या चाहिँ रिटेन्ड वाटर, रिटेन्ड हेड, के भनेको coefficient of permeability of soil। यहाँबाट यसरी हामी तपाईँको ड्यामबाट हुने डिस्चार्ज हामी निकाल्न सक्छौँ। ल, यसरी तपाईँले चाहिँ निकाल्नुहुन्छ यो। ल, यसरी हामीले ड्यामबाट हुने डिस्चार्ज हामी निकाल्न सक्छौँ।
अलिक बसेदेखि आफू नबनाऊ है, स्याहारिदिन्छु भन्यो होला। होइन कि त्यही त यसो 2 महिना बस्ने गरेर आउनु भनेर अनि मैले स्याहारिदिन्छु भनेर।
ल, कसैलाई केही सोध्छ भने सोधौँ। अब आज हामीले के पढ्यौँ भन्ने कुरा एकताल सर हेरौँ।
ल, आज हामीले यो इन्सिटु एक्वाफायरबाट सुरु गरेका थियौँ। What is the aquifer, aquifer भने के भनेर, र दुईटा एक्वाफायर मध्ये अनकन्फाइन्ड एक्वाफायरको टेस्ट हामीले हेऱ्यौँ। त्यसपछि गएर अनकन्फाइन्ड एक्वाफायरबाट कसरी हामीले के के नाप्ने, के के बनाउने र के निकाल्ने, के र रेडियस अफ इन्फ्लुएन्स निकाल्छौँ भनेर पढ्यौँ। र यहाँबाट डार्सिज ल लाएर हामीले रेडियस अफ इन्फ्लुएन्स सहितको के को फर्मुला निकाल्यौँ। त्यसपछि हामीले कन्फाइन्ड एक्वाफायर हेऱ्यौँ, कन्फाइन्ड एक्वाफायरको टेस्ट एरेन्जमेन्ट र त्यसपछि known K, measure K determination, K र रेडियस अफ इन्फ्लुएन्स। र यहाँबाट हामीले यो के को रिलेसन हामीले डेभलप गऱ्यौँ रेडियस अफ इन्फ्लुएन्ससँग र अर्को अब्जर्भेसन वेलमा रहेको ड्रडाउनहरू नापेर। र यो पछि हामीले factors affecting on coefficient of permeability हेऱ्यौँ। यो फ्याक्टर्स, विभिन्न फ्याक्टर्सहरू छ। यो गत वर्ष ठ्याक्कै 5 मार्क्समा सोधेको क्वेसन हो यो। यसले चाहिँ के केले इफेक्ट गर्छ भन्ने कुरा हामीले यहाँ हेऱ्यौँ। ल, रिजर्भ वाटर अनि डिग्री अफ स्याचुरेसन। त्यसपछि हामीले सिपेज एनालाइसिस पढ्यौँ, पर्मेबिलिटी प्रोपर्टी, त्यसको इफेक्ट सिपेज हो फिनोमिनन, र सिपेज भने के, यसको इफेक्ट के हुन्छ, अनि Laplace equation of 2D flow, यसको डेरिभेसन हामीले हेऱ्यौँ। त्यसपछि गएर ल्याप्लेस इक्वेसनले फिजिकल्ली दुईटा कर्भ लाइन, यही ल्याप्लेस इक्वेसनबाट हामीले फ्लो नेट बनाउने हो। दुईटा कर्भ लाइन एक आपसमा नर्मल्ली काटेको चाहिँ यसले रिप्रेजेन्ट गर्छ भनेर हामीले हेऱ्यौँ। र त्यसैमा बेस्ड भएर फ्लो नेट भने के, यो कसरी ड्र गर्ने भन्ने कुरा हामीले हेऱ्यौँ। यसको बाउन्ड्री कन्डिसन सहित हामीले हेऱ्यौँ। डेफिनेसन, ड्याम र सिट पाइलको मुनि हुने सिपेज चाहिँ कन्फाइन्ड सिपेजको इक्जाम्पल हो। र यसबाट विभिन्न डेफिनेसन र टर्म्सहरू हामीले हेऱ्यौँ। त्यसपछि characteristics and requirement of flownet र युज अफ फ्लोनेट हामीले पढ्यौँ। र त्यो मध्येको पहिलो युज डिस्चार्ज, यसको चाहिँ डेरिभेसन पनि सोध्न सक्ने खाले छ। क्यालकुलेसन अफ डिस्चार्ज कसरी निकाल्ने भनेर हामीले हेऱ्यौँ। ल, आज पढेको कुरा यति नै हो। कसैलाई केही सोध्न छ भने सोधौँ। केही छ कसैलाई भने सोधौँ, नत्र आजलाई मैले यति गरेँ।
सर, त्यो factors affecting coefficient of पर्मिएबिलिटीमा नि त्यो टेम्परेचरको एकचोटि देखाउनु त सर।
हजुर,